आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित।
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खलामा हामीले भगवानको कृपा प्राप्त गर्नु भनेको के हो अथवा गर्नु होइन चाहिँ के हो भन्ने विषयमा बढी विश्लेषणात्मक रूपमा त्यसका विषयमा प्रस्तुति राख्यौँ, संवाद गऱ्यौँ। आजको श्रृङ्खलामा हामी ईश्वरको कृपा भनेको चाहिँ के हो त त्यसो भए त्यसका विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
हिजो के होइन त्यो बाटो, गलत बाटो के हो थाहा पाएपछि सही बाटो यसै देखिन्छ, त्यो देखिएको बाटो के हो त?
चर्चा गऱ्यौँ, त्यसको थोरै सार म यहाँ राख्न चाहन्छु ताकि कुरा स्पष्ट होस्। हामीले के भन्यौँ भने ईश्वरको कृपा प्रत्येक व्यक्तिलाई चाहिन्छ, ईश्वरको कृपा बिना केही पनि हुँदैन, यसमा कुनै दुविधा छैन। तर मैले धर्मशास्त्रको मात्रै अनुसरण गर्न थालेँ, बाहिर लेखेका अरूले भनेका बुझाएका कुरालाई मात्रै मैले अनुसरण गर्न थालेँ भने म दुविधामा पर्छु, किनभने कुनै पनि कुरा स्पष्ट छैन त्यहाँ। यो दुईटा कुरा हामीले बडो राम्रोसँग बुझ्यौँ। अब यहाँले जुन सोध्नुभएको छ कि ईश्वरको कृपा भनेको के हो, पहिलो कुरा त ईश्वर व्यक्ति होइन, ईश्वर शक्ति हो। दोस्रो कुरा ईश्वर डर होइन, प्रेम हो। हृदयमा स्थापित गरौँ है यो कुरालाई। ईश्वर कुनै भय होइन, भयको विषय नै होइन। ईश्वरसँग पनि भय भयो भने, ईश्वरसँग डर भयो भने संसारमा मैले कुन ठाउँमा गएर मेरो टाउको देखाउँ त? टाउको लुकाउने ठाउँ कहाँ छ त मेरो? म कहाँ जाउँ? ईश्वरसँग पनि म डराउनु पर्यो भने कहाँ जाउँ त म? त्यसले त मलाई त 24 घन्टा देखिरहेछ। मेरो मनमा सोच आउनुभन्दा पनि पहिले त्यसलाई थाहा हुन्छ। त त्यससँग मैले कसरी लुकाउँ त? त व्यक्तिले अब हामीले हेर्ने भनेको ईश्वर व्यक्ति होइन, ईश्वर शक्ति हो। ईश्वर डर होइन, ईश्वर भय होइन, ईश्वर प्रेम हो। ईश्वर डरको स्रोत होइन, ईश्वर प्रेमको स्रोत हो। यो दुईटा कुरालाई हामीले मनन गऱ्यौँ भने एकदमै राम्रो जग बन्छ, जुन जगको आधारमा ईश्वर कृपालाई हामीले बुझ्न र प्राप्त गर्न सक्छौँ।
बडा यो हजारौँ हजारौँ पुस्तकमा अथवा धर्मशास्त्रमा लेखिने कुरा तपाईँले एउटा वाक्यमा भनिदिनु भयो, ईश्वर व्यक्ति होइन शक्ति हो, ईश्वर भएको कारण होइन प्रेमको स्रोत हो।
प्रेमको स्रोत हो। यो दुईटा कुरालाई हामीले बुझ्यौँ भने मामला साफ हुन्छ। अब हामी अगाडि बढ्न सक्छौँ।
त्यस पछाडि पूजा गर्ने कि नगर्ने कि पढ्ने कि नपढ्ने कि अथवा आफ्नो अवधारणा के बनाउने, सबै कुरा प्रष्ट हुन्छ नि।
सबै कुरा प्रष्ट हुन्छ। अब यसबाट केही कुराहरू बाहिर निस्किन्छन्, निश्रित हुन्छन्। यसको स्वाभाविक रूपमा जब यो फैलिँदै जान्छ यी दुईटा कुरा, केही कुराहरू आउँछन्, त्यसमा थोरै चर्चा गरौँ। सबैभन्दा पहिले अब मैले यो ईश्वरलाई मनाउन, ऊ ईश्वरलाई मनाउन, शिवलाई मनाउन, विष्णुलाई मनाउन, अल्लाहलाई मनाउन मात्रै होइन। मैले अब हेर्नु पर्यो के भने ईश्वर व्यक्ति नभएर शक्ति भएपछि समग्र ब्रह्माण्डको जुन मूल शक्ति छ, समग्र ब्रह्माण्ड सञ्चालन गर्ने जुन शक्तिले मलाई पनि सञ्चालन गर्छ, त्यो कृपा के हो त? कुनै पनि ईश्वरले तपाईँलाई कृपा गरेर धन दिँदैन, कृपा गरेर सम्पत्ति दिँदैन, कुनै वस्तु होइन। तपाईँभित्रको जुन जोस छ, तपाईँभित्रको जुन हिम्मत छ, तपाईँभित्रको जुन जाँगर छ, साहस छ, त्यसमा बढोत्तरी ईश्वर कृपा हो, वस्तु होइन। वस्तुसँग मैले चाहिँ मलाई ईश्वर कृपा भएर मैले यो गाडी पाएँ, मलाई ईश्वर कृपा भएर मैले चाहिँ यो घर पाएँ, त्यो होइन। ईश्वर कृपाको एउटै प्रमाण हो कि मेरो जीवनमा म भित्र आत्मबलले भरिन थाल्छु।
भित्रबाट म एउटा नयाँ प्रकारको जोसले भरिन थाल्छु, म चाहिँ भित्रबाट सृजनशील हुन थाल्छु, म स्वतन्त्र हुन थाल्छु। मेरो भित्रको गुणहरू जति पनि छन् नि, आन्तरिक सकारात्मक गुणहरूको विकास नै ईश्वरको कृपा हो। र हामी जति बढी धार्मिक हुन जान्छौँ, जति बढी आध्यात्मिक हुन थाल्छौँ, सही मामलामा सही अर्थमा ईश्वरको कृपा जति पाउँदै जान्छौँ त्यति बढी आत्मबलले भरिएको, त्यति बढी स्पष्ट, त्यति बढी सिधा सरल प्राकृतिक भोलाभाला हुन थाल्छौँ। त्यसकारणले ईश्वरको कृपा भएर मैले वस्तु पाउने होइन, ईश्वरको कृपा भएपछि म भित्र रहेका सकारात्मक विषयहरू जति पनि छन्, सकारात्मक गुणहरू जति छन्, ती बिस्तारै फल्न फुल्न थाल्छन्।
यदि ईश्वर त अब अनादिदेखि छ भनेर त्यो त सबैलाई थाहा छ, भनेको थाहा भन्दा पनि सबैलाई विश्वास छ। त्यो अनादिकालमा त कार थिएन, घर थिएन, यो खालको व्यवस्था केही पनि थिएन नि। अहिले हामी मोबाइल होस् अथवा के होस् अथवा परीक्षामा राम्रो नतिजा आओस् भनेर फुल्याउँछौँ नि, ईश्वरले त्यो कुरा त बुझ्दै बुझ्दैनन्। यदि साँच्चीकै त्यो ईश्वर हामीले ठानेको ईश्वर नै त्यो ईश्वर हो भने पनि उसका बेलामा त त्यो व्यवस्थै थिएन नि त। त्यसैले त्यो त आत्मबल नै हो, जति बेला जे कर्म हो त्यो निप्टाएर लगाउन सक्ने क्षमता दिने
हो। अब मैले यदि विषयहरू मागेँ, ईश्वरसँग मैले विषय मागेँ भने लोभको फैलावट मात्रै हो र मलाई चाहिँ परिणाममा भरोसा छ, फलमा भरोसा छ, कर्ममा भरोसा छैन भन्ने हो। अर्को कुरा पनि स्पष्ट पारिदिउँ, यो संसारमा चमत्कार भन्ने विषय हुँदैन। ईश्वरले मलाई चाहिँ केही पनि कुरा दिनु पर्यो भने प्रकृतिको कुनै पनि नियम तोडेर कहिले पनि दिन सक्दैन। प्रकृतिको नियम कसैको लागि पनि अपवाद बनेर आउँदैन। न कृष्णको लागि अपवाद बनेर आउँछ, न रामको लागि बनेर आउँछ, न जिससको लागि अपवाद हुन्छ, न मेरो लागि अपवाद हुन्छ। कसैको लागि पनि अपवाद हुँदैन। प्रकृतिले प्रकृतिको संसारमा यो जुन पुरै समग्र प्रकृतिको फैलावट हो नि, यहाँ अपवाद हुँदैन। त कुनै पनि ईश्वरले मैले कर्म नगरिकन मलाई गाडी दिन सक्दैन, कुनै पनि ईश्वरले मलाई कर्म नगरिकन धन दिन सक्दैन, कर्म नगरिकन मैले चाहिँ कर्म नगरिकन न मलाई पुत्र पुत्रादि लाभ दिन सक्छ, केही पनि दिन सक्दैन। त ईश्वरले मलाई दिने भनेको एकदमै अब आजको मनुष्य, 21औं शताब्दीको मनुष्यले कुरालाई सिधा र वैज्ञानिक तरिकाले बुझ्नुपर्छ। सिधा कुरा के हो भने ईश्वरको कृपा मलाई भयो भने म भित्र जोस, जागर, उत्साह, दया, धर्म, प्रार्थना यी भावहरू आउन थाल्छन् र जति यी भावहरू आउँछन् त्यति मेरो ईश्वरमाथि अगाध श्रद्धा बढ्दै जान्छ। जो व्यक्ति आज चाहिँ मन्दिरमा गएर मलाई चाहिँ जागिर लाग्यो भने भगवान् तपाईँलाई म नरिवल चढाउँछु, खसी यो के अरे बोका चढाउँछु भनेर भनेको छ।
नरिवल चढाउँछु र के चढाउँछु, बोका चढ,
एकपटक जागिर लाग्ला, अर्को पटक चाहिँ उसलाई झन् धेरै भरोसा भयो, अब चाहिँ के भने मेरो छोरा नै जन्मियो भने म तपाईँलाई चढाउँछु भन्छ। अब छोरा नजन्मेर छोरी जन्मेला या मृत जन्मेला, त्यतिखेर चाहिँ फेरि उसको तुरुन्तै भङ्ग हुन्छ। जो व्यक्ति लोभको भरमा ईश्वरको पछाडि लागेको छ, ऊ ईश्वरको पछाडि लागेकै होइन, ऊ लोभको पछाडि लागेको, ऊ त व्यवसाय गरिरहेछ के, धर्मलाई हो, धर्मलाई व्यवसाय गरिरहेछ।
ब्ल्याकमेलिङ, घुस खुवाएको।
त्यसकारणले यी कुराहरू सिधै पाखण्ड हुन्, यी कुराहरू तपाईँको सांसारिक विषयहरू हुन् के। त मैले हेर्ने के हो भने म भित्रको जति पनि सद्गुण छ त्यो सद्गुण बढिरहेको छ भने ईश्वरको कृपा म भित्र भइरहेको छ। म भित्र नकारात्मकता बढेको छ, हेर्नुहोस् है, म भित्र लोभ बढेको छ, लालच बढेको छ, जति भए पनि नपुग्ने प्रवृत्ति बढेको छ, म भित्र नकारात्मकता बढेको छ, ईर्ष्या बढेको छ, अरूप्रति द्वेषको भावना बढेको छ, अहङ्कार बढेको छ भने अब के भयो, ममा चाहिँ ईश्वरको कृपा कम हुँदै गयो भन्ने मैले बुझे हुन्छ। किन मैले बुझे हुन्छ भन्ने नि, जति पनि नकारात्मक गुणहरू छन् यी नकारात्मक गुण मसँग रह्यो भने जति नै सम्पत्ति भए पनि स्वाहा हुन्छ, जति नै राम्रो स्वास्थ्य मेरो भए पनि, जति नै राम्रो स्वास्थ्य मेरो भए पनि नकारात्मक गुणहरू मेरो जीवनमा छ भने तिनले स्वास्थ्य पनि खाइदिन्छन्, मनको शान्ति पनि खाइदिन्छ, मसँग भएको धन सम्पत्ति पनि सबै सिधाइदिन्छ। मेरो जतिसुकै ठुलो परिवार भए पनि परिवारभित्र कलह मात्रै हुन्छ, कलह बाहेक केही पनि हुँदैन। मेरो जतिसुकै ठुलो पहुँच छ, जतिसुकै साथीभाइहरू छन् भने पनि त्यहाँभित्र त्यो सम्बन्धमा विग्रह जन्मिन्छ, सम्बन्धमा विवाद जन्मिन्छ, सम्बन्धमा विभिन्न प्रकारका व्यवधानहरू जन्मिन्छन्। त्यसकारणले म भित्र कतै शान्ति, कतै आनन्दको बढोत्तरी कसरी हुन्छ मैले यो हेर्नु पर्यो कि मेरो शान्ति बढ्यो भने ईश्वरको कृपा बढ्यो, म ईश्वरको नजिक भएँ, म भित्रको सुख बढ्यो, म भित्रको खुसियाली बढ्यो, म भित्रको आनन्द बढ्यो, म भित्र जुन एउटा जोस हुन्छ नि, जे पनि म गरौँ भन्ने, सक्छु म गर्छु हुन्छ भन्ने जुन जोस हुन्छ, त्यो भित्री भाव हुन्छ, त्यो जति बढ्दै गयो उति म ईश्वरको निकट पुग्छु। त्यसकारणले हामीले राम्रोसँग हेऱ्यौँ भने धर्मशास्त्रमा भनेका कुनै कुरा मान्ने नमान्ने भन्दा पनि म भित्र भएका सद्गुण कसरी बढ्छन्, म भित्र चाहिँ सकारात्मक प्रवृत्ति कसरी बढ्छ, र जति सकारात्मक प्रवृत्ति बढ्दै जान्छ बडो अचम्म हुन्छ। ऊर्जा एउटै हुन्छ क्या, त्यो एउटा ऊर्जामा अहिले आधा सकारात्मक छ आधा नकारात्मक छ। मान्नुहोस् कि त्यो सकारात्मक पक्ष बढ्दै गयो भने के हुन्छ, नकारात्मक पक्ष आफै घट्छ,
घामको प्रकाश आयो भने अँध्यारो आफै घट्छ।
अँध्यारो आफै घटे झैँ त्यसै गरिकन निरन्तर घट्दै जान्छ। त्यसकारणले निरन्तर मैले आफूलाई हेरौँ, म के गर्दा खुसी हुन्छु, के गर्दा म शान्त हुन्छु, के गर्दा मलाई मिठो निन्द्रा लाग्छ, के गर्दा मेरो स्वास्थ्य राम्रो हुन्छ, के गर्दाखेरि मलाई बडो उत्साह हुन्छ कि उमङ्ग हुन्छ। तिनी तिनी कुरामा अचानक, र यो सिधै सिधै विज्ञान हो, तिनी तिनी कुरा गर्दाखेरि अचानक म भगवानको निकट पनि हुँदै जान्छु। किनभने जो व्यक्ति भगवानको निकट हुन्छ ऊ स्वतन्त्र हुन्छ हरेक विषयलाई
तर चाहिँ के गर्ने भन्ने कुरा चाहिँ आवेगमा भन्दा पनि ठन्डा शान्त मस्तिष्कमा। अब रक्सी खाए बेलामा के गर्ने भन्दा उसलाई के चेतना होला, कोहीसँग रिस उठे बेलामा के गर्ने भन्दा उसलाई पिट्न र मार्न मन लाग्ला। फेरि के गर्ने भन्ने कुरा चाहिँ कति बेला गर्ने भन्दा त्यो शान्त मस्तिष्कमा आनन्द मनले गर्नु पर्ला।
हो। अनि यसलाई यसरी हेरौँ, धर्मले व्यक्तिलाई बाँध्दैन, किनभने धर्मले हरेक व्यक्तिभित्र सच्चिदानन्द देख्दछ। जब सच्चिदानन्द देख्छ भने त्यो व्यक्तिलाई स्वतन्त्र बनाउँछ। उसले बाँच्छ कसले? विभिन्न प्रकारका नाना थरी अनुशासन लिएर आएर बाँच्छ कसले? जसले व्यक्तिभित्र शैतान देख्छ। धर्मले व्यक्तिभित्र शैतानै देख्दैन। सही धर्मले व्यक्तिभित्र त परमात्मा देख्छ, भगवान देख्छ, शैतान देख्दैन। जब भगवान देख्छ व्यक्तिभित्र भने उसलाई बाहिरको अनुशासन दिने प्रयास गर्दैन, ऊभित्रको भगवान जगाउने प्रयास गर्छ। असली धर्मले, सही धर्मले व्यक्तिभित्रको भगवत्तालाई जगाउने प्रयास गर्छ। बाहिरबाट तपाईँको चाहिँ यो विभिन्न प्रकारका कुराहरू ल्याएर थोपर्ने प्रयासै गर्दैन। व्यक्तिलाई स्वतन्त्र बनाउन खोज्छ, व्यक्तिलाई मौलिक बनाउन खोज्छ, व्यक्तिलाई सृजनशील बनाउन खोज्छ र जति सक्छ व्यक्तिलाई शान्त र आनन्दित बनाउने प्रयास गर्छ। त्यसकारणले मैले निरन्तर निरन्तर आफूलाई हेरेँ भने म के गर्दा खुसी हुन्छु, के गर्दा दुखी हुन्छु, धर्मै मेरो यहीँभित्र लुकेको छ। यसलाई अर्को पनि तरिकाले हामी हेर्न सक्छौँ है। हामीले कसरी यसलाई हेर्न सक्छौँ भने म स्वतन्त्र भएर धर्मलाई मैले चाहिँ आफ्नो मौलिक विषय बनाएर अगाडि बढेँ भने अब म धर्मशास्त्रमा के लेखेको छ, के खाने के नखाने, के पिउने के नपिउने, कहिले मन्दिर जाने कहिले नजाने, त्यो म हेर्दिनँ। म सिधै के हेर्छु भने म के गर्दा शान्त हुन्छु, म के गर्दा खुसी हुन्छु, के गर्दा आनन्दित हुन्छु, म त्यो हेर्न थाल्छु। र जब म आफूलाई हेर्छु नि, हरेक कुराहरू प्रामाणिक बन्छ, पाखण्ड हराउँछ। जो व्यक्तिले आफ्नो हृदयलाई साक्षी राखेर काम गर्छ, म यो पूजा गर्छु किन पूजा गर्दा मलाई आनन्द आउँछ, मलाई मजा आउँछ, म अरूको हित चिताउँछु किनभने अरूको हित चिताउनु सकारात्मक गुण हो, अरूको अहित चिताउनु कुन गुण हो? नकारात्मक गुण हो। त व्यक्ति आफै सकारात्मक बन्छ। व्यक्तिलाई मैले स्वतन्त्र बनाइदिएँ भने अथवा म स्वतन्त्र भएँ भने म अधार्मिक कहिल्यै पनि हुन सक्दिनँ। किन डराएको हामी?
यो संवादलाई अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी ईश्वरको कृपा भनेको के हो, अझ ईश्वर भनेकै के हो, यसका विषयमा संवाद गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी ईश्वरको कृपाका विषयमा संवाद गर्दैछौँ। सबभन्दा रोचक हामीले सयौँ श्रृङ्खलामा भन्ने गरेका विषयको निचोड पनि र हामीले धर्मग्रन्थ लगायत सबैतिर पढ्दै गरेको विरोधाभासको निचोड पनि कि ईश्वर भनेको के हो। ईश्वरका शक्तिका विभिन्न केन्द्रहरू त पात्रहरू होलान्, तर सारमा चाहिँ के हो ईश्वर भन्दा त्यो शक्ति हो र स्रोत पनि प्रेमको स्रोत हो। त्यो कुनै शैतानको, डरको, त्रासको होइन। यसैलाई आधार मानेर हामी अगाडि बढ्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अब यति कुरा बुझिसके पछाडि त हामीले अब कृष्ण, बुद्ध, जिसस, पैगम्बर मुहम्मद यी पात्रहरू पनि शक्तिका एक एकवटा स्रोत मात्रै हुन् भन्ने बुझ्छौँ। पूर्ण शक्ति पनि होला, तर पूर्ण शक्ति भने चाहिँ त्यो पात्रका रूपमा भन्दा पनि त्यो यी चाहिँ जन्म लिएका एक एकवटा पात्र हुन्, शक्ति भने अरू नै केही विषय हो भन्ने त्यसको अर्को कुनै श्रृङ्खलामा चर्चा गरौँला, फेरि विषयान्तर होला। र त्यो कृपा प्राप्त भइसके पछाडि चाहिँ के के हुन्छ त?
मसँग जस्तो हामीले भन्यौँ नि कि ईश्वर शक्ति हो, म शक्तिमान अनुभव गरेँ भित्रबाट, म स्खलित अनुभव गर्न छोडेँ, म चाहिँ चिन्तित अनुभव गर्न छोडेँ, म तनावमा जान छोडेँ भने मैले कसको बिगारौँ न जिन्दगीमा? जो व्यक्ति खुसी छ उसले त सबैलाई खुसी नै दिने हो। खुसी दिन बाहेक उसँग त केही विकल्पै रहँदैन। एउटा भगवान बुद्धलाई तपाईँले गएर चाहिँ काँडा गएर रोपिदिनु भयो भने पनि उसले त्यहाँको फुल मात्रै तपाईँलाई दिन सक्छन्। भगवान बुद्धले करुणा बाहेक केही पनि दिन सक्दैनन्। जो व्यक्ति खुसी छ, जो व्यक्ति शान्त छ, उसले चाहेर पनि नकारात्मक कुरा तपाईँलाई दिनै सक्दैन। त्यसकारणले हामीले भन्यौँ कि ईश्वर शक्ति हो र म भित्रको शक्ति चिन्नु, म भित्रको शक्तिको अनुभव गर्नु, आफूभित्रको है, बाहिरको होइन नि, आफूभित्रको शक्तिको अनुभव गर्नु ईश्वर कृपा प्राप्त गर्नु हो। जति म आफूभित्रबाट आत्मवान बन्छु, शक्तिवान बन्छु, त्यति नै भित्रबाट स्वतन्त्र बन्छु, त्यति नै म सबैलाई हित गर्ने प्रकारको बन्छु। यो एउटा आयाम भयो हामीले भने। जम्मा दुईटा कुरा हामी भन्दैछौँ। ईश्वर व्यक्ति होइन, शक्ति हो। आफूभित्रको शक्तिलाई जगाउनुहोस्, ईश्वरको निकट पुगिहाल्नुहुन्छ, ईश्वरको कृपा प्राप्त गरिहाल्नुहुन्छ। या आफूभित्रको शक्ति जगाउने जति पनि विधिहरू छन् ती विधिहरू प्रयोग गर्नुभयो भने ईश्वरको निकट पुगिहाल्नुहुन्छ। ईश्वरको भक्ति नै त्यही हो, कृपा नै त्यही हो। ईश्वरको कृपा चाहिँ शक्तिको रूपमा आउँछ एउटा, दोस्रो हामीले भने प्रेमको रूपमा आउँछ। यसलाई थोरै थोरै बुझौँ ल, थोरै फैलाएर बुझौँ। हामीले हेर्नुहोस्, अब आजको मनुष्य कस्तो प्रकारको हुनुपर्छ भने अब धर्मलाई हामीले यी विभिन्न जालोबाट छिरेर सिधा सिधा हेर्न सक्ने के, सिधा थ्रु एन्ड थ्रु भन्छौँ नि हामी अङ्ग्रेजीमा, स्पष्ट के, स्पष्ट देख्न सक्ने हामी हुनुपर्छ। त्यसमा यो चाहिँ के हो, मलाई कुनै पनि विषयले डराउन दिन्छ, फलाना दिन यस्तो गरिस् भने यस्तो हुन्छ भनेर डराउन दिन्छ भने त्यो डरबाट म मुक्त हौँ। किनभने ईश्वर डर होइन, भय होइन, प्रेमको स्रोत हो। ईश्वर यदि भय हुन्थ्यो, डर हुन्थ्यो भने मनुष्यको जनसङ्ख्या यसरी फैलिँदै फैलिँदै थियो, पृथ्वी यहाँसम्म आउँदै आउँदैन थियो, धेरै पहिले समाप्त हुन्थ्यो। जुन ईश्वरले अरूलाई डराउन दिएर शासन गर्नुपर्छ नि, त्यो ईश्वर आफैमा कमजोर हुनुपर्छ र ईश्वर कमजोर छैन, ईश्वर सर्वशक्तिमान हो। जब ईश्वर सर्वशक्तिमान हो हामीले भन्यौँ, व्यक्ति होइन शक्ति हो हामीले भन्यौँ। व्यक्ति हो भने पो अरूसँग डर हुन्छ त, घरमा पनि चुकुल लाएर सुत्नुपर्छ, श्रीमती अरूले भगाइदिएला कि भन्ने डर हुन्छ, धन सम्पत्ति लगिदिएला कि भन्ने डर हुन्छ। व्यक्ति हो भने ईश्वर व्यक्ति होइन शक्ति हो, यो त हामी मान्छौँ, बुझ्यौँ हामीले, बडो स्पष्ट रूपमा बुझ्यौँ भने अचानक एउटा अर्को कुरा पनि यहाँबाट के जन्मिन्छ भने ईश्वरसँग डरको कुनै पनि सम्भावना छैन, ईश्वरसँग प्रेम बाहेक केही पनि गर्न सकिँदैन। ईश्वरसँग प्रेमको अभाव नै डर बनेर आउँछ, प्रेमको अभाव नै डर बनेर आउँछ। र मैले चाहिँ डरको कारणले म पूजा नगरौँ, डरको कारणले म यो गर्ने, डरको कारणले होइन ईश्वर रिसाउँछन् भनेर मैले चाहिँ तीजको व्रत, पञ्चमीको व्रत गर्ने, लाखबत्ती बाल्ने होइन, तीर्थ जाने, श्राद्ध गर्ने, पितृहरू रिसाउँछन् त्यस कारणले मैले श्राद्ध गरेँ होइन, म खुसी हुन्छु यस कारणले, मलाई प्रेम लाग्छ यस कारणले, प्रेमको कारणले, किनभने मेरो ईश्वर प्रेमको स्रोत हो। म जति प्रेमले भरिन्छु, जति म आफूप्रति र अरूप्रति प्रेमले भरिन्छु, त्यति नै म ईश्वरको कृपा प्राप्त गर्छु, ईश्वरको निकट जान्छु। कृपा प्राप्त गर्नु भनेको नजिक नजिक जानु हो र अन्तिम कृपा भनेको एकै हुनु हो।
ईश्वर रिसाउँछ त्यसैले केही कुरा गर्नुपर्छ भन्ने भनिन्छ नि। अझ विशेष गरी यो चाहिँ वंशावलीहरूमा त्यो परम्परा हुन्छ कि ईश्वर रिसाएर फल्नु फल्नु कुरा गरिदियो, त्यसैले चाहिँ बारम्बार देवाली गोडधुप लगायतहरू गर्नुपर्छ भन्ने प्रचलन मात्रै होइन, त्यो त देखिन्छ पनि। के भयो त्यस्तो?
यो विकृति हो, सरासर विकृति हो। हामीले धर्म के हो त्यसलाई राम्रोसँग बुझाउन सकेनौँ। तर अब आजको मनुष्यले यो विकृति टाउकोमा बोकेर हिँड्नु पर्दैन। अब हामीले स्पष्ट रूपमा बुझे हुन्छ कि ईश्वरसँग मेरो डरको सम्बन्ध भयो भने म कहिल्यै पनि धार्मिक हुन सक्दिनँ। अब मैले चाहिँ अब के गर्छु भने होइन, यसो गरेँ भने अर्को बाटो गएँ भने म ईश्वरसँग डराउनु पर्दैन भन्यो भने ईश्वरप्रति मेरो श्रद्धा नै हरायो। डरको कारणले मैले घरमा केटाकेटीलाई चाहिँ डरको कारणले पढ्न लगाएको छु भने त म नगएको दिन त पढ्दैन। वा अलिकति जान्ने भयो, अलिकति मभन्दा अलिक बढी बलिष्ठ भए, म बुढो भएँ, केटाकेटी बलिष्ठ भए, जवान भए भने त मलाई त टेर्दैनन् र उनीहरूले मनपरी गर्न थालिहाल्छन्।
टेर्दैनन्।
ईश्वरलाई डरको स्रोत बनाउँदाखेरि समाज अराजक हुन्छ, समाज अधार्मिक हुन्छ, भएको छ। ईश्वरलाई डरको स्रोत बनाउँदाखेरि समाजमा अनुशासन भङ्ग हुन्छ, जुन कुरो भएको छ। किनभने डराउन जो व्यक्ति डराउँछ नि ऊ त झन् बढी डराएर खुम्चिन्छ। डराएर खुम्चेको व्यक्तिले त केही राम्रो काम गर्दैन र जो व्यक्ति डराउँदैन उसले मनपरी गर्न थाल्छ, तथानाम गर्न थाल्छ। हामीले देख्यौँ कि भगवान शिवको मूर्तिमा गएर पिसाब पनि फेरे, यो डराउन दिएको कारणले आज पिसाब फेरेका हुन्। डराउन, म डराउँदिनँ भन्ने भयो, अनि त्यसपछि गएर पिसाब फेरिदिएँ। त्यस्तो प्रकारको हामीले चाहिँ यो चरित्र पनि हामीले देख्यौँ। यो यी दुइटै कुरालाई चिर्नको लागि हामी बडो त्यो जुन जरो छ, धर्मको जरोमा हामी गयौँ भने, ईश्वरको जरोमा हामी गयौँ भने कि ईश्वर व्यक्ति होइन शक्ति हो, म भित्रको शक्ति म जगाउनुपर्छ, त्यसपछि म केही गर्न लायक हुन्छु, म पूर्ण हुन्छु। आफूभित्रको शक्ति पूर्ण रूपमा जाग्यो भने म मोक्षमा पनि प्रवेश गर्छु, यो मैले बुझ्नुपर्छ। र ईश्वरलाई मैले डरको स्रोत होइन, आजदेखि म डराएको कारणले केही पनि काम नगरौँ, मलाई प्रेम छ, प्रेमको कारणले म गरौँ। जति बढी म प्रेमको कारणले केही काम गर्छु उति हृदय आह्लादित हुन्छ।
आजको मानिसले चाहिँ धेरै कर्म, यो विशेष गरी कर्महरू गर्ने कुरा हुन्छ नि, पुराण लगाउने, पूजा गर्ने, यी विषयहरू, व्रत लिने, उपासना गर्ने चाहिँ शुभ लाभ भनेको त्यो डरकै कारणले यो भयो भने शुभ लाभ हुन्छ, अथवा पितृहरू रिसाउँछन्, पितृले त्राण पाउँदैनन् त्यसैले गर्ने, अथवा ग्रह दशा बिग्रियो ज्योतिषले अथवा कसैले भन्यो त्यसैले कालो कपडा चढाउने हो कि मन्दिरमा पानी चढाउने कि पिपलमा पानी चढाउने हो कि ग्रह शान्ति गराउने, यी सबै डरका स्रोत छन् नि। यो गर्न त छोड्दैन मान्छेले कहाँ तुरुन्त भन्ने बित्तिकै, तर त्यो कारण यो डरका कारणले होइन कि आफ्नो आनन्दका कारणले गरेको भनेर त्यसलाई डाइभर्ट गरिदियो भने चाहिँ हुन्छ होला।
त्यही काम पनि तपाईँ प्रेमको कारणले गर्न सक्नुहुन्छ। तपाईँ गएर पानी चढाउनुहुन्छ, पानी नचढाएमा मलाई चाहिँ रोगी हुन्थेँ, होइन। तपाईँ रोग तपाईँको मनमा छ भने तपाईँ पानी चढाउनु भयो भने रोग लागि नै रहन्छ तपाईँलाई, तपाईँ रोगबाट मुक्त हुनुहुन्न। किनभने म रोगी छु, म रोगी छु, म रोगी छु भन्ने भावभित्र बोकिराखेपछि त्यो मन्त्रको रूपमा रोगभित्र छिरेपछि कहिले रोग मुक्त हुने होइन। म जे छु भित्रबाट म रोगी हुन सक्दिनँ। मनुष्य जुन छ त्यो भित्रबाट पूर्ण छ, म पूर्ण हुँ। म चाहिँ जति परमात्मालाई पानी चढाउँछु या म अक्षता चढाउँछु या म फुल चढाउँछु, प्रसाद चढाउँछु, त्यति म परमात्माको निकट हुन्छु। यो मेरो प्रेमको सम्बन्ध हो, यो प्रेममा म अझ बढी निखारिन्छु भन्ने प्रकारको सोच राखेर मैले पानी चढाएँ, मन्दिरको प्रदक्षिणा गरेँ, गुरुलाई मैले भेटेँ भने अब के हुन्छ, कुनै ईश्वरसँग म डराउँदिनँ र पनि म बडो धार्मिक हुन्छु, म स्वाभाविक रूपमा धार्मिक हुन्छु। र त्यस दिन सारा मठ मन्दिरहरूको हित मात्रै हुन्छ, सारा धर्मशास्त्रको हित हुन्छ, सारा धर्मको हित हुन्छ। र सबभन्दा ठुलो कुरो अरू कसैको हित होस् नहोस् मलाई अर्थ छैन, मलाई धर्मको हित हुन्छ कि हुन्न त्यो पनि मलाई मेरो विषय होइन। मेरो विषय मनुष्यको हित हुन्छ कि हुँदैन, मनुष्यको हित हुन्छ कि हुँदैन। मनुष्यको हित त स्वतन्त्र मनुष्य भयो भने मात्रै हुन्छ। मनुष्यको हित त धर्मभिरु होइन, धर्मप्राण मनुष्य भयो भने उसको हित हुन्छ। मनुष्यको हित त डरको कारणले होइन, प्रेमको कारणले केही गर्यो भने हित हुन्छ। मेरो श्रीमतीलाई मैले चाहिँ यति यति यो यो व्यवस्था गरिनँ भने श्रीमती मसित रिसाउँछन् भन्ने डरको कारणले मैले गरेँ भने अलि दिनपछि म पाखण्ड गर्न थाल्छु, कहिले पनि पुग्दैन र मनपरी म गर्न थाल्छु कि त्यसको लागि म बाहिर चाहिँ अनैतिक काम गर्न थाल्छु, भ्रष्टाचार गर्न थाल्छु र मेरो सम्बन्ध पनि बिग्रिन्छ, मेरो जीवन पनि बिग्रिन्छ।
डिमान्ड नै पुग्दैन नि,
होइन, म मेरो प्रेमको कुरा हो, म प्रेमपूर्वक म जे गर्न सक्छु त्यो म गर्छु भन्ने मैले सोच बनाएँ भने अर्को व्यक्तिले पनि यो कुरा बुझ्छ। प्रेमको भाषा सबैले बुझ्छ, डरबाट सबै बच्न खोज्छन्। अब डर देखाएर मैले भगवानको पूजा गर्न लगाएँ, मन्त्र जप्न लगाएँ, पाठ गर्न लगाएँ भने त्यो भगवानबाट जो पनि बच्न खोज्छ। डरको रूपमा, डरको स्रोतको रूपमा भगवानलाई चित्रित गर्नु भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो कुनै एउटा महान तानाशाह हो, यो इदी अमिन जस्तो हो या च्याङ काइसेक जस्तो हो या चाहिँ हिटलर जस्तो हो, त्यो प्रकारले भगवानलाई चित्रण गर्नु हो र अन्ततोगत्वा पुरै मनुष्य आत्महत्या गर्ने स्थितिमा पुग्छ, जुन आज मनुष्य पुगेको छ। यसलाई बचाउने जम्मा दुईटा कुरा छन् कि ईश्वर व्यक्ति होइन शक्ति हो। शक्ति मैले कसरी आर्जन गर्न सक्छु भित्रबाट है, बाहिरको कुरा होइन, त्यो मेरो लागि धर्मको विषय हो। ईश्वरको नजिक म जति बढी शक्तिवान हुन्छु उति ईश्वरको नजिक हुन्छु र जति प्रेमपूर्ण हुन्छु उति ईश्वरको नजिक हुन्छु मैले भन्ने बुझेँ भने त्यो दिनबाट ईश्वरको कृपा मैले प्राप्त गरि नै रहन्छु।
र कृपा प्राप्त गरे पछाडि त सबै कुरा तपाईँले अहिले ठान्ने गरेको कृपा प्राप्त भयो भने धन दौलत ऐश्वर्य नाम प्रतिष्ठा यी कुराहरू भनेर अल्मलिनु भएको छ नि, यो अल्मलिनु होइन, यो आवश्यक नै होला, यो प्राप्ति नै होला, तर त्यो प्राप्ति गर्ने आत्मबल, आत्मविश्वास, त्यो सुख, त्यो चैन, त्यो यी विषयहरू प्राप्त होलान्।
सबै प्राप्त हुन्छन्। जो व्यक्ति स्वतन्त्र छ, जो व्यक्ति म गर्न सक्छु भन्ने सोचले भरिएको छ, हिम्मतिलो छ, जाँगरिलो छ, सकारात्मक छ, त्यो व्यक्ति धनी नभएको हुन्छ? त्यो व्यक्तिले आफ्नो आवश्यकता पूर्ति गर्न नसके कसले पूर्ति गर्न सक्छ? यो व्यक्तिले आफ्नो आवश्यकता पूर्ति गर्ने मात्रै होइन, अरूको लागि पनि भलो गर्न थाल्छ। परोपकार पनि यहीबाट जन्मिन्छ। हामी भन्छौँ नि, परोपकार पुण्याय पापाय परपीडनम। पाप चाहिँ अरूलाई दुःख दिनु पाप हो, अरूलाई राम्रो गर्नु पुण्य हो। त्यो राम्रो गर्ने जुन वृत्ति छ त्यो चाहिँ ईश्वरलाई शक्तिको रूपमा हेर्ने र ईश्वरलाई प्रेमको स्रोतको रूपमा हेर्ने व्यक्तिले मात्रै गर्न सक्छ। जुन मूल धर्म हामीले पृथ्वीमा स्थापित गर्न खोजेका हौँ, स्थापित गर्न खोजेको पनि होइन, हो नै, छ नै, जुन अनादिदेखि छ, पहिचान मात्रै गर्न खोजेको, ठिक त्यही मौलिक धर्ममा हामी फर्किन्छौँ।
भएको कुरालाई खालि पहिचान मात्रै गर्न खोजे हो।
व्यक्ति मौलिक रूपमै धार्मिक हुन्छन् र व्यक्तिहरू मौलिक रूपमै समृद्ध हुन्छन्। अब जो व्यक्ति भित्रबाट शक्तिशाली अनुभव गर्छ त्यो व्यक्ति समृद्ध नभएर के हुन्छ? त्यो व्यक्तिको सम्बन्ध राम्रो नभएर के हुन्छ? त्यो व्यक्ति कार्यालयमा पनि बडो राम्रो काम गर्छ, त्यो व्यक्ति बडो कार्यकुशल हुन्छ, क्षमतावान हुन्छ त्यो व्यक्ति। र त्यो व्यक्ति राजनीतिमा गयो, त्यो व्यक्ति नेतृत्वमा गयो भने पनि न उसले भ्रष्टाचार गर्छ, न पदको दुरुपयोग गर्छ, न ऊ चाहिँ अराजकताको बाटो हिँड्छ, केही पनि हिँड्दैन। ऊ त सिधा आफू पनि सबल छ, अरूलाई पनि सबल बनाउने बाटोमा हिँड्छ र यो सबलताको अन्तिम परिणाम हुन्छ पूर्णता। आफू पनि पूर्ण हुन खोज्छ, अरूलाई पनि पूर्ण बनाउन खोज्छ। यसरी ईश्वरको कृपा प्राप्त व्यक्तिले कसैको अहित गर्दै गर्दैन, सबैको हित मात्रै गर्छ।
हस्, यो दुई दिने श्रृङ्खलालाई यही तुर्याउँ होला। ईश्वरको कृपा के, कसरी प्राप्त गर्ने। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खला र हिजोको श्रृङ्खलामा हामी ईश्वरको कृपा के हो, कसरी प्राप्त हुन्छ, अझ ईश्वर नै के हो, यसका विषयमा पनि संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू: चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।